स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को सामाजिक विभागको 114 को पाठ 4 सामाजिक समस्या समाधानमा मौलिक भन्ने पाठको अभ्यास लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। क्रियाकलापको प्रश्न नम्बर 1मा तपाईँको कक्षामा केही समस्या हुन सक्छन्। ती समस्यामध्ये कुनै एक समस्या समाधानका लागि समूह रूपमा नियम प्रस्ताव गरी सो समस्यामा छलफल गरी कार्यान्वयन लैजानुहोस् भनेको छ। उत्तर हजुर तल देख्न सक्नुहुन्छ। दुईमा पनि सोधेको छ, सूचना पार्टीमा टाँस्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ, सूचना पेटीमा टाँस्न भनेको छ। र माथिको उत्तर पनि क्रियाकलापको प्रश्न नम्बर 2 को अभ्यासमा तलको प्रश्नको उत्तर दिनुहोस्। क, सामाजिक समस्या समाधानको मौलिक अभ्यास केलाई भनिन्छ भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। खमा सामाजिक समस्या समाधानका लागि भएका मौलिक अभ्यासको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। के के भएका छन् हजुर देख्न सक्नुहुन्छ। बुँदागत रूपमा रहेको छ, 1 2 3 4 गरेर चारवटा बुँदामा रहेका छन्। उत्तरमा सामाजिक समस्या समाधानका लागि भएका मौलिक अभ्यासको महत्त्वहरू भनेर तल उत्तर दिएको छ। यदि हजुरलाई भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र हाम्रो मेहनतको लागि आफ्नो साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्नुहोला। र गमा समुन्नत समाज बनाउन कस्तो खालको सामाजिक सुरक्षा सुधार आवश्यक हुन्छ, तर्क दिनुहोस् भनेको छ। घमा सहभोजले सामाजिक एकता कायम गर्न कसरी मद्दत गर्छ लेख्नुहोस् भनेको छ। सबैको उत्तर दिन सक्नुहुन्छ। र आजको यो भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला। हाम्रो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र बेल नोटिफिकेसन अन गर्नुहोला। Thanks for watching, like, share, subscribe.